नमस्कार। आज 2081 असार महिनाको 2 गते जुन 16 तारिक बजार आज 0.80% अर्थात् 17 अङ्कले घटेको छ। आजको इन्डेक्स 2095.29। अब यो आजको जुन गिरावट छ कस्तो अवस्थामा भएको देख्न सकिन्छ, आजको गिरावटको प्रकृतिको एनालिसिस गर्छौँ। अनि धेरै साथीहरूले मलाई आजको गिरावटपछि सोधिराख्नु भएको छ कि यो बेच्ने समय हो त, अहिले बेचेर केही बेनिफिट लिन सकिन्छ, केही लस कभर भएको थियो, केही प्रफिट भएको थियो हैन। अब अहिलेको सेलरहरूको एङ्गलबाट बजारलाई अलिकति विश्लेषण गर्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा डेली एक्टिभिटिज नै हेरौँ, डेली इन्फर्मेसन नै हेरौँ। 5 अर्ब 47 करोडको आज कारोबार भएको देखियो। 1 करोड 32 लाख कित्ताको 64वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन् भने 177वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आजको इन्ट्राडे यस्तो छ, 2:15सम्म चाहिँ बजार माथितिरको प्रयास गरि नै रहेको थियो, सप्लाई पनि डाइजेस्ट भइराखेको थियो, तर 2:15 पछिको सप्लाईले चाहिँ बजारलाई क्याप्चर गर्न सकेन र डबल डिजिट लसमै बजार टुङ्गिएको छ। सेक्टर वाइज हेर्नुहुन्छ भने होटेल एन्ड टुरिज्ममा केही सामान्य हरियो छ, त्योभन्दा बाहेक अरू सबै सेक्टर आज के छ, रातो छ। यसर्थ आजको गिरावटमा आम लगानीकर्ताको केही सहभागिता छ, सेन्टिमेन्ट जोडिएको छ भनेर पनि भन्न सकिन्छ। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एनएफएस, एमकेएलबी, एसएचएचएल, केबिएसएच र डिएचपिएल। टप लुजर्समा हेर्नुहुन्छ भने भगवती हाइड्रो पावर, एसएफसिएल अनि जिआइएलबी, एमकेसिएल र यो प्रभु स्मार्ट फन्ड। आजको बजारमा 71,000 ट्रान्ज्याक्सन भयो, 317वटा स्क्रिप्ट्सको कारोबार भएको छ। मार्केट क्याप झरेको छ 33 खर्ब 22 अर्बमा। यदि टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने एनएफएस, एनआरएन, एनजिपिएल, सिएचडिसी र एसएफसिएलमा चाहिँ ज्यादा छ। यो आजको बजारको डेली इन्फर्मेसन भयो है। अब टेक्निकल एनालिसिस सुरु गरौँ। आजको क्यान्डल बियरिस क्यान्डल छ, भोल्युम केही हिजोको भन्दा घटेको छ, नेगेटिभ भोल्युम केही कम भएको भन्ने हिसाबले लिँदाखेरि गलत हुँदैन। बजारको प्राइस एक्सनको अध्ययन गर्दाखेरि केही लोअर हाई फर्मेसन भएर बजार सप्लाई आउँदाखेरि चाहिँ केही न केही यो गिरावटमा दम हुन सक्छ। यो एउटा बजारले यो एउटा सिमेट्रिकल प्याटर्नको पनि फर्मेसन गरेको छ। यो भनेको चाहिँ बजारले यो करिडोरका बिचमा चाहिँ पर्खाएर जाउको एउटा अवस्था सिर्जना गर्छ लगानीकर्तामाझ। यहाँबाट हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा सिमेट्रिकल प्याटर्न फर्मेसन भएको छ। बजारले चाहिँ अघिल्लो हाईभन्दा तलैबाट सप्लाई दिँदाखेरि चाहिँ यसको प्रेसर कहाँ पर्छ, सपोर्टमा पर्ने गर्दछ। र अबका सपोर्टहरू कहाँ कहाँ छन् त्यो हामी त एनालिसिस गर्छौँ नै। त्योभन्दा अघि आज यो गिरावट अपेक्षित हो कि अनपेक्षित हो भन्दा मेरो पर्सपेक्टिभबाट यो अपेक्षित गिरावट हो, किनकि गिरावटको सङ्केत हामीलाई 12 जुनको क्यान्डलले नै दिइसकेको थियो। त्यसपछि लगातार आज 2 दिन भयो त्यो भ्यालिड भएको छ। र बजारमा अब अहिले हामीले यो सिनारियो, यो दृश्यहरू अब योभन्दा अगाडि एकचोटि जनवरी 2023मा दोहोरिया थियो। त्योभन्दा पछि चाहिँ फेरि हायर हाईबाट झर्न सुरु गर्दा सपोर्टसम्मै आएको थियो। अब अहिलेको सिनारियो के हो भन्दा बजार 1800, 2200, 2200, 1800को होइन, त्यो चेन्ज भइसकेको छ। बजारले अहिले चाहिँ बटम लगाइसकेको छ 1950को एरियातिर। अनि त्यसपछि माथिबाट चाहिँ एउटा केही न केही सेलरहरूको एउटा कन्फिडेन्स चाहिँ हल्का अब बढेको मौकामा बेच्नुपर्छ भन्ने टाइपको देख्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यो किन हुन्छ भन्दाखेरि बजारमा एकदम ह्याबिचुएसनको कुरा हो कि यो हामीलाई बानी लाग्छ। पहिला बुलमा बानी लाग्थ्यो, बजारको हरेक गिरावटमा खरिद अवसर, हरेक गिरावटलाई नर्मल। अहिले चरम बियरिस र साइडवेजको छ। कति पछुतो हुन्छ नि, ओहो बेच्न पर्थ्यो त्यति बेला हैन, अनि अलिकति बढेकोमा प्रफिट बुक नगरेकोमा पछुतो हुन्छ। हो त्यस्तो हङ्ग्री सेलरहरूको एउटा एक्जिटहरू चाहिँ अहिलेको फेजमा भइराखेको छ मेरो विचारमा चाहिँ है, किनभने यो बानीको कुरा हो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ बजारमा धेरैले बेचिसके भएर त बजार यो सिचुएसनमा आएको होला नि त, नत्र त यो सिचुएसनमा किन आयो होला त, हैन? भनेपछि धेरैले बेचिसकेको अवस्थामा चाहिँ अलिकति बढ्दाखेरि जो हुन्छ त्यो बेच्न बाँकी केही लामो समय होल्डिङ भएर अलिकति केही न केही त्यो हुन्छ नि, एउटा केही न केही आवश्यकता पनि पर्छ। लामो समय होल्डिङ गर्यो, अलिकति लस कभर भयो, बेचौँ भन्ने टाइपको हो, त्यस्तो सेलिङ आएको हो जस्तो मलाई लाग्छ यो बेलामा चाहिँ, हैन? अब अहिलेको तत्काल हामीले ठिक छ, गिरावट अपेक्षित नै हो, गिरावटको एउटा सेन्टिमेन्ट बनिरहेको थियो। अब यो गिरावटको शक्ति कहाँसम्म होला त भन्ने सन्दर्भमा चाहिँ मेरो विचारमा हामीले तान्न पर्ने धर्काहरू भनेको चाहिँ एउटा त 2070को लेभल हो एउटा, अनि बजार त लोअर हाईबाट घट्न सुरु गरेको छ, सपोर्टमा प्रेसर पर्छ। यदि यसलाई तोडेर तल झऱ्यो भने चाहिँ बजारको फर्दर अर्को सपोर्ट भनेको चाहिँ 1960को एरिया, हैन, यो एउटा एरिया। अनि माथितिर हेर्न पर्ने भनेको चाहिँ हामीले रिसेन्ट टाइममा देखेको जुन छ यो ट्रेन्ड लाइन है, यसरी, अथवा यसलाई तपाईँले अझै लामो बनाउनु चाहनुहुन्छ भने लगभग यो भनेर बुझ्दा पनि हुन्छ है। यो हामीले चाहिँ अहिले त्यसरी बुझ्ने, बुल बियरको शक्ति नाप्ने एउटा तरिकाको रूपमा बुझ्ने अहिलेको यो प्राइसको एक्सनलाई है त। बजारमा आरएसआई हेर्न सक्नुहुन्छ, 56को एरियातिर छ र आरएसआई र प्राइस बिचमा चाहिँ केही सिमिल्यारिटिज देख्न सकिन्छ। लोअर हाईबाट झर्न थाल्यो, यहाँ पनि लोअर हाईबाट झर्न थाल्यो। पहिला पहिला पनि आरएसआईमा यस्तो दृश्यहरू देखिँदा अलिकति मेजर गिरावट भएको देख्न सकिन्छ। मेरो विचारमा यो inverted head and shoulder pattern केही भ्यालिड हुन टाइम लाग्ने देखिन्छ। त्यही भएर बजारमा अहिले तत्कालको लागि मैले 2071 भन्दा तल, 2070 भन्दा तलको त्यस्तो धेरै प्रोभाबिलिटी, गिरावटको प्रोभाबिलिटी हुन्छ जस्तो लाग्दैन। त्यसको अर्को एउटा मेजर रिजन भनेको चाहिँ भोल्युम पनि हो। भोल्युमको तपाईँले एभरेज प्राइस हेर्नुहुन्छ भने चाहिँ एकदम राम्रो छ। एभरेज प्राइसलाई बिट गर्ने भोल्युम कन्सिस्टेन्ट ढङ्गले विगत मे महिनादेखि आइरहेछ। जुन र मे महिना पुरा भोल्युमसहितको महिना भयो। एकुमुलेसन पर्याप्त भएको देख्न सकिन्छ। खरिद भएको छ तर किन्न छोडेका छैनन् मान्छेले, के अरे बजार घट्या छ तर किन्न छोडेका छैनन् मान्छेहरूले। यो त प्रष्ट रूपमा देखेको दृश्य हो नि। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड को मिडल ब्यान्डमा ठोकिएको छ। बजारले अप्पर ब्यान्डमा टच गरेन, मिडल ब्यान्डमा ले रेस्पेक्ट गर्ला नगर्ला, किनकि बजारले हायर हाईबाट झरेको भए चाहिँ प्राय मिडल ब्यान्डले रेस्पेक्ट गर्छ, नत्र भने चाहिँ अलिकति चुनौती आउन सक्छ बजारमा। पिभोट पोइन्ट हेर्नुहुन्छ भने आज हामी ठ्याक्कै यो सरी रेसिस्टेन्स वानमा पनि नपुगी तल आएको छ। पिभोट भनेको चाहिँ 2060को एरियातिर छ। त्यही भएर 2060 भन्दा माथि रहन्जेल बजार, पिभोटभन्दा माथि रहन्जेल, अर्थात् अहिले जुन महिना हो, मे महिनाको एभरेज प्राइसलाई रेस्पेक्ट गरुन्जेल बजारको अवस्था चाहिँ हामीले नर्मलै मान्नुपर्छ। यो भनेको एउटा लगातार रूपमा माथितिर जाने प्रयासकै रूपमा बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ। एमएसिडीमा केही कन्फ्युजिङ सिग्नलहरू छ। एमएसिडीमा बाइसेल बाइसेलका बिचमा चलिरहेछ। आज पनि हामीले के गर्यौँ, पहिला सेल आयो, त्यसपछि बाई आयो, फेरि पनि सेलको तयारी भइरहेछ हैन। भनेपछि अहिले अर्को एउटा महत्त्वपूर्ण यसमा चाहिँ हामी जिरो लाइनभन्दा माथि छौँ। यो बेलाको सेलहरू चाहिँ अलिकति कमजोर हुन्छन्। यो दृश्य यहाँ पनि देखिया थियो तर सेल भ्यालिडै भयो, यहाँ पनि देखिया थियो भ्यालिडै भयो हैन। भनेपछि बजारको ग्रेजुअल इम्प्रुभमेन्ट त छ नै, बजारको ग्रेजुअल इम्प्रुभमेन्ट त एकदम राम्रो छ हैन। तथापि हामीले केही गिरावट, केही पर्सेन्टको गिरावटलाई चाहिँ हामीले अस्वाभाविक मान्न मिल्दैन यस्तो फेजमा है। अब हामीले यो दिल्लीमा जुन एउटा केही गिरावटलाई हामीले स्वाभाविक अपेक्षित मान्यौँ भने अब हामीले के गर्ने त भन्दा मन्थलीमा गएर हामीले मेन कुरा पत्ता लगाउने कि हाम्रो वास्तविक चाहिँ हामी कहाँ छौँ त, ओभरअल हामी कहाँ छौँ, चरम बियरिसमा छौँ, यो दुईटा बिचको ग्याप कम भइसकेको छ, प्राइसमा डब्लु आकार देखिन थालिसकेको छ हैन।
त्यो हिसाबले चाहिँ हो, सर्लक्कै रेसिस्टेन्स ब्रेक भइरहेको छैन, तर सेलरहरू ड्राई अप हुने क्रम पनि जारी छ। प्राइसले अब बायरले सस्तो खोज्न छाडे है भन्ने कुराको दृश्य झन्डै झन्डै मे महिनाबाट देखिसकेको छ। त्यही भएर यो हायर लो बनेको एउटा बेनिफिट चाहिँ बजारले रेसिस्टेन्स तोडेर केही समयमा देखाउँछ भन्ने मेरो एनालिसिस रहेको छ। र यो एनालिसिस मैले विशेष गरी यो मन्थली ट्रेन्ड लाइनको ब्रेकआउट पछि गर्न थालेको हो। यसपछि पनि बजार नझर्ला भन्न सकिन्न, तर ती गिरावटहरू केवल खरिदका अवसर हुन्छन् भन्ने चाहिँ मेरो अनुमान छ है। ल, अब हामीले पोर्टफोलियो व्यवस्थापनमा चाहिँ के गर्ने त? मैले सुरुमा पनि एउटा प्रश्न धेरै साथीहरूले सोध्नुहुन्छ भनेको थिएँ। यस्तो अवस्थामा मान्छेहरूले प्रोफिट बुक गरिराखेका छन्, लस कभरलाई बुक गरिरहेछन्। यो लोवर हाई बन्यो त्यही भएर चाहिँ बजार झर्ने भनेको होइन। मान्छेहरूले अलि सस्तोमा बेच्न थाले त्यही भएर लोवर हाई बन्यो भने पहिला सुरुमा तपाईँले यहाँबाट आफ्नो कुरा बुझ्न थाल्नुहोस् है। मैले फेरि पनि रिपिट गर्न चाहेँ, यो लोवर हाई बन्यो अथवा यो सुटिङ स्टार बन्यो त्यही भएर अलिकति गिरावट हुनसक्छ भन्ने कुरा त्यो भन्दाखेरि चाहिँ त्यसरी भनिन्छ, तर वास्तवमा त्यो भन्न खोजिया होइन। भन्न खोजेको कुरा के भन्दा मान्छेहरूले अलिकति सस्तैमा बेच्न थाले, सेलरहरूले जब महँगो खोज्न छाडे नि तब सुटिङ स्टार बन्छ अनि लोवर हाईहरू बन्छ होइन। त्यो दृश्य देखिया हो। यो टिएमएसमा मान्छेहरूले गरिसकेपछिका दृश्यहरू हुन् होइन, त्यो आधारमा। त्यही भएर मलाई चाहिँ अलिअलि लस कभर भयो बुक गरेँ, प्रोफिट भयो बुक गरेँ भन्दाखेरि त्यो अहिलेको सिचुएसनमा वाइज नै डिसिजन लाग्छ मलाई है, एउटा कुरा त्यो। अब तर अर्को कुरा फेरि मैले अहिले भनेको कुरा त यो मन्थली हेर्दा त मिलेन फेरि। अब यसलाई कसरी बुझ्ने त भन्दा मन्थली हेर्दा त फेरि हामी चरम बियरिसबाट हामी बुलिसतिर लम्क्या जस्तो देखिन्छ। यसको अर्थ के हो भन्दा सेलरहरू एकदमै धेरै सचेत हुनुपर्छ, आफूले सेल गरेको भनेर ढुक्क भएर बस्ने अवस्था छैन। कन्क्लुजन त्यही नै हो मेरो है। ल, अब वेटिङ गर्नुपर्ने न्युजहरू पनि केही पनि छैन। नयाँ मौद्रिक नीतिको तयारी बजारले गरिरहेछ। बजारमा अब गभर्नरको अन्तिम मौद्रिक नीति पनि हो। हुनसक्छ अब आउने नयाँ गभर्नरले पहिला लिएका अथवा अहिलेकै गभर्नरले पनि जाने बेलामा टाइट नीतिहरू केही फुकुवा गरिदिन्छन् कि भन्ने एउटा छ। आन्तरिक र बाह्य दुवैको सपोर्ट छ, ब्याजदर कम छ, ऋण पनि अलि सस्तो ब्याजदरमै पाइन्छ, झन्डै कोभिडकै स्थितिमा पुगिसक्यो। मार्जिन लेन्डिङ बढ्दैछ र यो अहिले धेरै कन्फ्युजन यो लगातार रूपमा बजारले क्लियर कट दिशा किन लिएन त भन्दा चाहिँ बजारमा के छ, ब्याङ्कको फन्ड युटिलाइजेसन गर्न चाहिँ अलिकति कलेक्टिभ एफोर्ट चाहिन्छ कि अहिले। पहिला 10 अर्ब पनि एउटाले लान पाउँथ्यो, दुई चारवटा स्टक सर्लक्कै उसैले एकुमुलेट गरेर चलाउँथ्यो। अहिले 10 अर्ब लानलाई ल 15 करोडको क्यापले पनि होइन, 15 करोडको क्यापले पनि लाग्ने भयो नि त होइन, 15 करोडको क्यापले पनि लाग्ने भयो, 50-60 जना जान पर्ने भयो 15 करोड लान पनि भनेपछि त्यो 50-60 जनाको त कलेक्टिभ एफोर्टको लागि त टाइम लाग्छ नि। त्यही भएर मैले प्रिडिक्सन गरेको छु यही अवस्थामा हाम्रो यो 2020को जस्तो एकदम ठाडो बुलको अपेक्षा छैन, स्लो एन्ड स्टेडी। त्यो सङ्केत फेरि यता डेभलपमेन्ट ब्याङ्कमा पनि छ, डेभलपमेन्ट ब्याङ्क स्टाइलको बुल के एकदम स्लो एन्ड स्टेडी बुल आउन सक्छ। किन्ने पर्याप्त अवसर, बेच्ने पनि पर्याप्त अवसर दिँदै दिँदै आगामी बुलको रूपरेखा हुन सक्छ भन्ने चाहिँ मेरो अनुमान रहेको छ। मैले मेरो आफ्नो नितान्त टेक्निकलमा देखिएको कुरा राखेँ, बाँकी आफ्नो ट्रेडिङ स्ट्राटेजी, आफ्नो जुन पैसा आफ्नो आफ्नो क्यारेक्टर हुन्छ कि त्यसमा त्यो अनुसार गर्नुहुन अनुरोध छ। हस् त, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।